ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। आउनुहोस्, हामी ताली बजाएर आवाज सबैले म्युट खोलेर प्रभुको दासलाई हामी स्वागत गर्नेछौँ, वेलकम गर्नेछौँ। आउनुहोस्, हामी ताली बजाउनेछौँ।
जय मसीह।
हुन्छ, सम्पूर्णले म्युट, अब सम्पूर्णले तपाईँले सबैजनाले म्युट गरिदिनु होला र अब हामी प्रभुको दासबाट हामी वचन सुन्नेछौँ र वचनको भागहरूमा हामी जानेछौँ।
जय मसीह।
हुन्छ, म गुरुबालाई दिन चाहन्छु समय।
हालेलुया, हालेलुया, आमेन। आवाज आउँदैछ?
आमेन, आमेन।
आमेन, हालेलुया। परमेश्वरको स्तुति होस्।
आमेन।
आमेन। सबैजनाले त्यो भिडियोमा आउनुहोस्, तर समस्या केही पनि हुन्न, परमेश्वरको आत्माले काम गर्नुहुन्छ। मसँग त्यो के भन्छ ल्यापटपहरू भएको भए म सबैलाई हेर्नु पाउँथेँ, फेरि यो जुम जस्तो हुँदैन रहेछ। धन्यवाद। तर पनि परमेश्वरले आफ्ना छोराछोरीमा उहाँको काम गर्नुहुन्छ, उहाँले आफ्नो आत्माको भरपुरीमा। आमेन। आजको यो बेलुका हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बेलुका पहिलोचोटि अनि यसरी आफ्ना मण्डली परिवार देश विदेशबाट जसरी यो समय तपाईँले एउटा योजनामा मुलाकात गर्नुभएको छ, पवित्र आत्मा सबै कुरा तपाईँको हातमा राख्छौँ हामी। अनि ख्रीष्टको रगतभित्र ढाकिएर तपाईँलाई मनपर्ने तपाईँको जिउँदो वचन आफ्ना छोराछोरीमा प्रकाशमा ल्याउनुहोस्, प्रकटीकरण हुन दिनुहोस्, तपाईँको योजना अनुसार बोल्नुहोस् अनि आफ्ना छोराछोरीलाई मूल व्यक्ति बनाउनुहोस् प्रभु। अनि तपाईँको योजना अनुसारै तपाईँको छोरालाई प्रभु म आफूले आफैलाई आफ्नो रगतभित्र, तपाईँको बहुमूल्य रगतभित्र ढाकिन्छु। वचन बोल्दाखेरि प्रभु सुन्ने छोराछोरीले पनि भित्रबाट एउटा नयाँ ऋतु, एक महिमाबाट अर्को महिमामा प्रभु जानुको लागि सहायता गर्नुहोस्। अनि तपाईँले आफ्ना छोराछोरीलाई जिउँदो गवाई र चङ्गाई, छुटकारा, आत्मा प्राण शरीरमा तपाईँको वचनद्वारा कायल बनाउनुहोस् अनि आशिष दिनुहोस्। धन्यवाद आजको वचनद्वारा पवित्र पिता येशू तपाईँको नाममा आमेन। हालेलुया, हालेलुया। सम्पूर्ण परमेश्वरको मण्डली छोराछोरीमा म गंगाप्रसाद आचार्यबाट जय मसीह, जय मसीह, हालेलुया। सबैलाई मैले देख्नु, म यो अलिकति यसमा म तपाईँलाई के भन्छु भन्दाखेरि मसँग पहिलो प्रथम सेवकाई चाहिँ भयङ्कर हुन्छ, तर साधन छैन। अर्को प्रथम म यति राम्रो चलाउनु जान्दिनँ, अनि जस्तो भए पनि तपाईँले आवाज सुन्नुहुन्छ। म विश्वास गर्छु परमेश्वरको आत्मा तपाईँमा उत्रेर काम गर्नुहुन्छ। आमेन, आमेन। पवित्र परमेश्वरको वचनले हामीलाई यसरी भन्नुहुन्छ, जब अभिषिक्त जनहरूबाट मुख खोलिन्छ अनि परमेश्वरको आत्माबाट परमेश्वरको शक्तिशाली सेवकाई खुलेर प्रकाशमा आउँछ। आमेन। किनकि परमप्रभुले पनि अगमवक्तामा आफ्नो आत्मा लगाउनु भयो अनि अगमवक्ताको मुख खोल्यो अनि वचन चाहिँ पृथ्वीमा मण्डलायो। अनि त्यो कन्या बालक इजरायलमा बेथेलको सहरमा एउटा सानो बच्चालाई देख्नुभयो अनि स्वर्गदूतद्वारा त्यो वचन चाहिँ तपाईँ र मेरो लागि देहधारी भएर उद्धारको पात्र बनेको छ। आमेन, हालेलुया। जुन परमेश्वरलाई हामीले विश्वास गर्छौँ, निश्चय नै, निश्चय नै हामी उहाँलाई बोकेर हिँड्छौँ भने हामी यस पृथ्वीमा हाम्रो शरीरभरि मूल व्यक्ति, आत्मामा अनन्तको राज्यको भागमा हामी अधिकारी पुजारी। आमेन, आमेन। परमेश्वरको वचन आज हामी केही कुराहरू सिक्नेछौँ। साँच्चै नै हामी के मूल व्यक्ति छौँ कि छैनौँ? के परमेश्वरले उत्पत्ति 12:2-3 वचनले भन्छ, के परमेश्वरले पहिलो मानिस अब्राहमलाई त मेरो मूल व्यक्ति भन्नुभयो र परमेश्वरले भन्नुभयो अब्राहमलाई, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप्नेलाई म श्राप दिन्छु, तैँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछ। कारण अब्राहम मूल व्यक्ति थियो भने येशू ख्रीष्टको आत्मा बोक्ने व्यक्ति मूल व्यक्ति छ कि छैन आज मण्डलीमा? आमेन। अनि बाइबलले भन्छ प्रकाशको पुस्तकमा येशू ख्रीष्ट मन्दिर भएर काटिनु भयो, थोमा मन्दिर भएर काटिनु भयो, अनि तेस्रो दिन मन्दिर भएर जीवित हुनुभयो।
यीशुलाई बोक्ने यीशु आफै मन्दिर हुनुहुन्छ, अनि त्यो मन्दिरले सजिने त्यो शरीर पनि मन्दिर बन्छ। त्यही भएर पवित्र वचनले भन्छ, पवित्र आत्मालाई ननिभाओ, किनकि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। के आज तपाईँ मन्दिर हो? विश्वास गर्न सक्नुहुन्छ परमेश्वर यहोवालाई? परमेश्वरलाई पूर्णतामा भरोसा गर्नुभएको छ? तपाईँ भरोसा गर्नुभएको छ भने निश्चय नै तपाईँको सेवकाई मूल व्यक्ति भएर खडा हुनेछ। आमेन। जुन व्यक्ति आज यो सेवकाईमा अनलाइनमा हुनुहुन्छ, तपाईँले विश्वास गरेको परमेश्वर, तपाईँले विश्वास गरेको परमेश्वर अनि यहोवा परमेश्वर सृष्टिकर्ता ईश्वरको पुत्र भएर काटिएको परमेश्वर तपाईँ भित्र आउनु भएको छ भने मूल व्यक्ति हो। आमेन, आमेन। अनि यहाँनिर बाइबलले भन्छ, परमेश्वरलाई म धन्यवाद दिन्छु। मलाई सायद समय साढे कति 9-10 बजेसम्म होला, कति बजेसम्म हो मलाई थाहा छैन, त्यो समय 9 र 10 को टाइम दिएको रहेछ। त्यही पनि म तपाईँलाई एक दुईवटा वचनबाट केही उत्साह गरिदिन्छु। साँच्चै नै तपाईँले भित्रबाट यो वचनलाई पक्रिनु भयो भने छुटकारा हुन्छ। तपाईँलाई थाहा छ, एकदम सङ्कट परेको 25 वर्ष 20 वर्षको विश्वासी अघि म गलेँ। म अहिलेको युट्युबमा भिडियो हेर्नुहोस्, कस्तो भयङ्कर बाटोमा म एउटा के भन्छ यो नेपालको पूर्व ककलाई थाहा छ, धनकुटामा गएर सेवकाई गरेँ। अहिले भर्खर आएँ, अनलाइनमा अलिकति बोलेँ, फेरि तपाईँहरूसँग आएँ। हालेलुया। जो व्यक्तिले यीशुलाई बोकेको हुन्छ त्यो व्यक्ति कहिले थाक्दैन। अनि मैले फेरि अघि एउटा सेवकलाई सिकाउँदै थिएँ, पास्टर अगमवक्ता सेवकको के अरे पास्टर अगमवक्ता प्रेरित प्रचारकको मात्र परमेश्वर होइन, यीशुलाई विश्वास गर्ने हरेक व्यक्तिको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। यीशुलाई विश्वास गरेर सजिने मानिस हरेक मूल व्यक्ति बन्छ, पास्टर मात्र बन्दैन। प्रभु येशू ख्रीष्टको सामने पास्टर भनेर ठुलो पद पाइँदैन। यीशुलाई बोक्ने मान्छे परमेश्वरको दाहिने हातमा पुजारी बन्छ। यसले गर्दाखेरि यशायाको पुस्तक 61:6 भन्छ, परमेश्वरले मानिसलाई सेवक नाम दिनुभयो, परमेश्वरले मानिसलाई दाहिने हातको पुजारी अधिकार दिनुभयो, परमेश्वरले मानिसलाई जाति जातिको धनमाथि राज्य गर्ने सन्तान बनाउनु भयो। आमेन, आमेन। यसले गर्दाखेरि तपाईँ र आज म अहिलेको वचन, तपाईँ र आज म येशू ख्रीष्टको वचनमा सिँगारिएर मूल व्यक्ति हौँ। हालेलुया। के विश्वास गर्नुहुन्छ? तपाईँ परमेश्वरमा उत्साह गर्न सक्नुहुन्छ। आमेन। जोडले आमेन भन्नुहोस्। तपाईँको घर, तपाईँको एरिया, तपाईँको ठाउँ, तपाईँको ठाउँ प्रकाशित हुन्छ।
आमेन। आमेन। आमेन, आमेन, आमेन। आमेन।
तपाईँको ठाउँ प्रकाशित हुन्छ। तपाईँले मुख खोलेर प्रभुलाई आमेन हालेलुया भनेर ओ हालेलुया आराधना गर्नुहुन्छ भने तपाईँको हृदयमा गर्व हुन्छ।
आमेन।
परमेश्वरको आत्मा उचालिन थाल्नुहुन्छ अनि तपाईँलाई उचाल्नुहुन्छ। हालेलुया। परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचन क्रियाशील छ। हालेलुया। तपाईँको हड्डीभित्रको रगत, तपाईँको शरीरको भाग, तपाईँको आत्मा प्राण शरीरका प्रत्येक भागहरूलाई नयाँ बनाउन सक्ने क्रियाशील वचन छ। आमेन। किनकि परमेश्वरको वचनमा पक्षपात छैन। आज तपाईँले देख्नुहुन्छ सारा जगतमा म पास्टर हुँ, म अगमवक्ता हुँ, मसँग मरेका मान्छेहरू बाँच्छन्, जुरो फुलाउने देख्नु भएको छ। तर परमेश्वरको वचनले भन्नुहुन्छ, तेरो बुद्धिको जुरो नफुला, एक दिन काटिनेछ। परमेश्वरलाई आत्मामा बोकेर हिँड्नुहोस्। उहाँको अभिषेक तपाईँलाई दिएको छ उहाँको राज्यलाई खडा गर्नुको लागि, जुरो फुलाउनको लागि होइन, स्वर्गलाई पृथ्वीमा भर्नको लागि। त्यही भएर मेरो सेवकाई अहिले हालेको पनि युट्युबमा हेर्नुहोस्, बेथेल एकता मिनिस्ट्रीमा, बेथेल एकता मिनिस्ट्रीमा प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्नुहोस्। अहिले हालेको भिडियो पनि म कस्तो सङ्घर्ष, कस्तो त्यो अम्बर कोसीको किनारै किनार सङ्घर्ष र लडाइँमा म गएर अनि त्यो मण्डलीमा सेवकाई गरेर आएँ। बिचरा यस्तो खालको मण्डलीमा, तर आज म जतिको अभिषेक बोकेको मान्छेलाई नि जुरो फुलाउन मात्र आउँछ। यसले गर्दाखेरि तपाईँले आज मलाई यहाँ यो सेवकाईमा निमन्त्रणा गर्नुभयो, प्रभुलाई धन्यवाद। अभिषिक्त जनहरूले मुख खोल्दा, अभिषिक्त जनहरूको आवाज सुन्दा परमेश्वरले आफ्नो आत्मा खनाएर काम गर्नुहुन्छ। त्यही भएर यशायाले मुख खोलेर भने, हेर कन्या गर्भधारण हुनेछ कन्याको पेटबाट जन्मिएको पुत्रबाट मानिसको उद्धार हुनेछ। अनि तपाईलाई उद्धार गर्नको लागि येशू ख्रीष्ट जन्मिनु भएको छ। आमेन, आमेन। मोतीको 1:21 भन्छ, यीशु नाम तपाईँको पाप बोक्न आउनु भएको छ। अनि त्यो नामले तपाईँलाई सिँगारेको छ भने, त्यो नामले तपाईँलाई बेहुली बनाएको छ भने, त्यो नामले तपाईँको हृदयमा, ओ हालेलुया। तपाईँलाई थाहा छ, छोरी मान्छेको पेटमा बच्चा आउने बित्तिकै जन्मिँदैन, बनिन टाइम लाग्छ। त्यो नाम तपाईँको भित्र बनिँदैछ भने, अगर बनिँदैन भने पनि आजदेखि बनिन्छ अनि तपाईँलाई मूल व्यक्ति बनाउँछ। त्यही भएर परमेश्वरको वचनले भन्छ, तेरो शरीर पवित्र आत्माको मन्दिर हो। आमेन, आमेन। किन यसरी भन्नुभयो? तपाईँलाई थाहा छ, परमेश्वर मन्दिर स्वयं हुनुहुन्छ। तपाईँलाई कतिलाई थाहा छ परमेश्वर येशू ख्रीष्ट थोमा चाहिँ मन्दिर हुनुहुन्छ? मलाई भन्नुहोस् त, कसैले भन्नु, थाहा छ कि छैन भनिहाल्नु। थाहा छ भने ओके, छैन भने अब म तपाईँहरूसँग क्वेसन गरेर म बोल्न चाहन्छु, किनकि तपाईँ पनि सिक्नुपर्छ। हामी सिक्ने व्यक्ति हौँ। भन्नुहोस्, हामी सिक्ने व्यक्ति हौँ। हामी सिकाउँछौँ अनि सिक्छौँ। आमेन, हालेलुया। तपाईँले मलाई पनि सोध्न सक्नुहुन्छ, मैले सकेको सम्म सिकाउँछु जो पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। म त्यत्रो फेरि एकदम बाइबल क्लासको त्यत्रो हिसाबमा चाहिँ जान्दिनँ। हालेलुया, हालेलुया। भन्नु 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 न, येशू ख्रीष्ट तपाईँ र मेरो मन्दिर हो। भन्नु न, छिट्टो छिट्टो छिट्टो, समय फेरि रातभरि जाला नि तपाईँहरूको लागि, काम होला के होला, मलाई त टेन्सन छैन। वचन प्रचार गर्नु थाल्यो भने मलाई 7 दिन 7 रातसम्म पानी दिए हुन्छ। 15-20 दिन नखाइकन परमेश्वरलाई खोज्ने व्यक्ति हो। म त च्यालेन्ज दिएर सेवकाई गर्छु, ग्यारेन्टीवाला सेवकाई बोकेको छु। नो ग्यारेन्टीवाला सेवकाई मैले फ्यालिदिएको, अनि ग्यारेन्टीवाला स्वर्गलाई बोकेर हिँडेको सेवक हो। त्यही भएर म त खानु पिउनु सेवकाई गर्नु पायो भने केही चाहिँदैन। तपाईँहरूलाई गलाइदिनुहुन्छ पवित्र आत्माले नि। फेरि छिट्टो भन्नु, ढिलो होला। भन्नु, येशू ख्रीष्ट आफै मन्दिर हुनुहुन्छ, कसलाई थाहा छ?
अनम्युट गरिदिनु न उसको।
भन्नु भन्नु भन्नु।
येशू ख्रीष्ट स्वयं मन्दिर हुनुहुन्छ त हो नि।
येशू ख्रीष्ट मन्दिर हुन्छ। के भन्छ, प्रकाशको पुस्तक 21लाई पढ्नु त एकजनाले, 21को 22 पढ्नु त तपाईँले, अब आफै पढ्ने पर्छ। ल, प्रकाशको पुस्तक लास्टमा प्रभु येशू ख्रीष्ट थोमा आफै मन्दिर हुनुहुन्छ। परमेश्वरले आज रहस्य कुराहरू खोल्नु हुँदैछ। त्यही भएर तपाईँको शरीर यस संसारमा हुन्जेलसम्म अनि आत्मा अनन्तको सम्म मन्दिर भएर तपाईँ पुजारी बन्नुहुन्छ। आमेन।
प्रकाश 21को 22। मैले त्यहाँ भित्र मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्थ्यो।
आमेन, आमेन। परमेश्वरको आत्मा तपाईँ र मसँग भएपछि हामी उहाँको मन्दिर हौँ। हालेलुया, हालेलुया। परमेश्वर सर्वशक्तिमान परमेश्वर हामी भित्र आएपछि बाइबलमा अर्को खण्डमा के भनेछ? तैँले ढोका खोलिस् भने म तँ भित्र आएर भोजन गर्छु। तपाईँलाई थाहा छ होला, धेरैलाई थाहा छ यो प्रकाशको पुस्तक 3को 20। अनि के भन्नुभएको छ? तँसँग म भोजन गर्छु। तपाईँको मन्दिर तपाईँ भित्र आएर सजिएपछि, तपाईँको शरीरलाई उहाँले सजाएपछि तपाईँ मूल व्यक्ति बन्छ। हालेलुया, आमेन, हालेलुया। परमेश्वरमा तपाईँ मूल व्यक्ति बन्नुपर्छ। आजको वचनलाई पक्रिनुहोस्। तपाईँ मूल व्यक्ति भएपछि तपाईँले स्वर्ग छिर्ने ढोकालाई थाहा पाउनुहुन्छ। स्वर्ग छिर्ने ढोका कतिवटा छ भन्नु त त्यहाँ? अर्को प्रश्न आयो, कतिको बाइबल पढ्नेलाई मैले पक्रेको रहेछु आजको बेलुका। प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। ल भनिहाल्नु, छिट्टो भन्नु, जसलाई आउँदैन मलाई आज सिक्ने तपाईँहरू।
12 ढोका।
वाह, आमेन। उहाँको लागि परमेश्वरलाई धन्यवाद। धेरै मण्डलीहरू आज छन्, 12 ढोका भन्ने ठाउँमा एउटै ढोका भन्छन्। बाटो एउटा छ, ढोका 12वटा छ। प्रकाशको पुस्तकमा यति रहस्य कुराहरू छ। 12 ढोका, 12 दरवाजा, 12 स्वर्गदूत, 12 थोमाका नाम। हालेलुया। जब त्यो स्वर्गदूतले तपाईँलाई र मलाई धन्यको भन्नुहुन्छ, अनि मात्र हामीसँग काटिएर नाता गाँस्ने येशू ख्रीष्टलाई अँगालोभरि बाँधिएर हामी जोडिन सक्छौँ। नत्र भने स्वर्गदूतले धन्यको भएनन् भने मरियमलाई स्वर्गदूतले यति राम्रो गरी फकाउनु भयो। लुकाको पुस्तकले भन्छ, जब मरियमलाई त्यो कुराहरू प्रकट भयो एलिसिबामा गएर, तब एलिसिबाको जीवनमा आराधना खोलेर मरियमले भन्छन्, धन्यको हो स्त्री जातिहरूमा, परमेश्वर यहोवाको आत्माले म गर्भधारण हुँदैछु। हालेलुया। गर्भवती हुँदैछु। आमेन। यसले गर्दाखेरि पवित्र परमेश्वर तपाईँलाई मूल व्यक्ति बनाउन यस संसारमा आउनुभएको यीशु नाम जोडिएर। हालेलुया। आज तपाईँ यो बेलुका मूल व्यक्ति हुनुहुँदैछ। तपाईँ चाहे कुनै पनि परिस्थितिमा किन नहोस्, त चाहे तपाईँको पति पत्नीको प्रेम कुनै पनि सङ्कटमा किन नजाएको होस्, चाहे तपाईँको फ्यामिली परिवार, ओ हो, पवित्र आत्मा कोहीसँग बोल्नु हुँदैछ। ओ जिजस, तपाईँलाई थाहा छ, के भन्छ, उत्पत्तिको 20को 7 वचनलाई गएर पढ्नुहोस्। यो तपाईँको लागि हो यो वचन। परमेश्वरको आत्माले तपाईँको परिवारमा, तपाईँ चिन्ता नलिनुहोस्, परमेश्वरले स्वर्गदूत पठाएर तपाईँको सबै कुराहरू सोचेसनलाई सिधा गरिदिनुहुन्छ। किनकि अब्रामले पनि सारालाई आफ्नो बहिनी भनेर दिनु पर्यो। ध्यान दिएर सुन्नुहोस्। अनि अब्रामले सारालाई बहिनी भनेर दिँदाखेरि जुन ठाउँमा सारा खडा हुन्थिन्, तर अब्रामलाई थाहा थिएन, सारालाई थाहा थिएन, अब्रामको प्रतिज्ञा येशू ख्रीष्ट भए पछाडि अथवा परमेश्वर भए पछाडि उसँग त्यो जिउँदो आराधना थियो, उसँग जो जिउँदो मूल व्यक्तिको निशानी र प्रतिज्ञा र करार थियो। त्यतिखेर स्वर्ग परमेश्वरको स्वर्ग, ए सरी, अब्राम र साराको स्वर्ग चाहिँ शत्रुसँग उत्रेर बोल्नुभयो, यो मेरो अगमवक्ताको श्रीमती हो, खबरदार यसलाई छुइस् भने तँ कुइस् भन्नुभयो। त्यहाँनिर बाइबल गएर पढ्नुहोस्। हालेलुया। परमेश्वरको व्यक्ति, परमेश्वरको जन तपाईँ र हाम्रो लागि येशू ख्रीष्ट जन्मेर, नाम दिएर, विश्वास गरेर जयमसीको लागि मात्र आउनु भएन, तपाईँको सम्पूर्ण जीवनलाई मूल व्यक्ति बनाउन आउनुभयो। हालेलुया। जब तपाईँको जयमसी मुखबाट निक्लिन्छ उद्धार चित्तले, तपाईँको भेट जोसँग हुन्छ, त्यतिखेर परमेश्वरले तपाईँलाई असल व्यक्ति बनाउँदै लानुहुन्छ उद्धार चित्तले। यसले गर्दाखेरि परमेश्वरको मण्डली, तपाईँ र म यो संसारमा मूल व्यक्ति हौँ। अब हामी वचन हेरौँ है ल, मूल व्यक्तिको अलिकति रहस्य कुरामा जाउँ ल। के भन्छ, व्यवस्थाको पुस्तक पक्रिनु त, 28को 13लाई पढ्नु त।
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ।
आमेन।
तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ।
आमेन। हालेलुया। जोडले परमेश्वरको आराधना गर्नुहोस्। हालेलुया। जोडले आमेन भन्नुहोस्। आफ्नो भित्र हृदयबाट तपाईँको एरिया परमेश्वरले बनाउनुहुन्छ, तपाईँको हिँडाइ बनाउनुहुन्छ, तपाईँको सोच बनाउनुहुन्छ, तपाईँको समझ बनाउनुहुन्छ, अनि तपाईँलाई आशिष फ्याँक्ने मूल व्यक्ति बनाउनुहुन्छ। त्यही भएर तपाईँले मुख खोल्दाखेरि परमेश्वरले पृथ्वीका, ओहो हो, पृथ्वीमा अल्मलिएका पृथ्वीका मानिसहरूलाई तपाईँद्वारा नै स्वर्गको परमेश्वरतिर फर्काउनुहुन्छ। त्यसको अर्थ हो मूल व्यक्ति हो। आमेन, आमेन। परमेश्वरको महान आज्ञा छ। येशू ख्रीष्टले तपाईँलाई सिँगार्नु भएपछि तपाईँलाई थाहा छ, कोही छोरा मान्छे हाफ प्यान्टमा टी-सर्टमा बेहुलो भएको सुहाउँदैन। तपाईँलाई थाहा छ, कोही छोरी मान्छे कुर्ता सुरुवालमा बेहुली भएको सुहाउँदैन। जब तपाईँ र मेरो जीवनमा एउटा बिहेको सुरु हुन्छ, बिहेको बारेमा बाइबलमा धेरै ठाउँमा लेखेको छ, दाखरसम्म सकिएको छ, तपाईँलाई थाहा छ। तर तपाईँलाई मूल व्यक्ति बनाउँदाखेरि परमेश्वरसँग सिँगारिनुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको अभिषिक्त जनसँग जोडिनुहोस्, परमेश्वरलाई खोज्नुहोस्, तपाईँलाई मूल व्यक्ति बनाउनुहुन्छ। आमेन। मैले बम्बई पुनामा जब होटल लाइनमा काम गर्थेँ, अनि परमेश्वरले मलाई यस्तो परिस्थितिबाट बोलाउनु भयो मेरो श्रीमतीको कारणबाट। अनि मेरा रोग बिमार, रक्सी, जाँड, नराम्रा विवेक सबै कुराहरू फ्याँकिदिनु भयो। धेरै कुराहरू छन् मेरो जीवनमा, झगडा मारामारी, एउटा डन जस्तो भएर पुरा होटेलमा झगडा, दुनियाँभरको लफडाबाट मलाई प्रभुले फर्काउनु भयो। अनि मैले घुँडा टेकेर सिमन्टीमा 3 वर्ष उपास बसेँ। बिचमा 20 दिन नखाँदाखेरि, पानी मात्र पिएर उपास बस्दाखेरि र 1 कप 2 कप कफी अनि अलिकति त्यो पोकाको बजारको दुध, अब बम्बई पुनामा तपाईँलाई इन्डियाको मान्छे कति हुनुहुन्छ, अनि त्यो पोकाको 1 गिलास दुध, त्यतिको भरमा म 20 दिन उपास, मेरो मुखबाट मलाई भित्रबाट तोक्नु आए, मरे मर्छु बाँचे बाँच्छु प्रभुमा। अनि मेरो आराधना त्यस तरिकाको भयो। 18 दिनमा परमेश्वरले मलाई आत्मा उठाएर लानुभयो। त्यहाँदेखि म आत्मामा हिँड्ने व्यक्ति भएँ। अहिलेसम्म म 3 चोटि आत्मा शरीर अलग भएँ। अनि कति मान्छेले युट्युबमा फेसबुकमा गएर हेर्नुहोस्, साउदी कतार मलेसियातिर जब उनीहरूलाई बिमार पर्छ, म आत्मामा गएर कसैलाई पानी छर्किदिन्छु, कसैलाई येशूको नाउँमा भनिदिन्छु, निको हुन्छन्। हालेलुया। म आत्मामा हिँड्ने व्यक्ति भएँ। अनि यसको कारण म तपाईँलाई भन्छु, जब परमेश्वरको आत्मा र मानिसको आत्मा एक हुन्छ, तपाईँ पृथ्वीमा मूल व्यक्ति भएर राज्य गर्नुहुन्छ। आमेन, आमेन। प्रभु जिउँदो हुनुहुन्छ। प्रभु आज तपाईँको साथ यो राति वचनद्वारा बोल्नु हुँदैछ। मसँग जुट्ने, मसँग यहाँ रुममा आएर बस्ने, मसँग यहाँ के भन्छ सङ्गति गर्ने व्यक्तिहरू परमेश्वरलाई देख्नु थाल्नुभयो। दर्शन अगमबानीबाट वचनद्वारा बोल्न थाल्नुभयो। यो सेवकाईको भिजल दर्शन देखाउन थाल्नुभयो। हालेलुया। त्यही भएर परमेश्वरले धरान जस्तो ठाउँमा 1.5 करोडको जग्गा, 1.5 करोडको जग्गा मेरो उपास र प्रार्थनामा मलाई त्यसै दिनुभयो। हालेलुया। अनि मैले 3 चोटि मलाई बेथेल भनेर बोलाउनु भयो, मलाई हिर्काउनु भयो। बम्बई पुनामा एउटा सानो रुममा होटेल काममा गरेर उपास प्रार्थनामा म लडाइँ गरिराखेँ, आत्मा र शरीरमै लडाइँ गरेँ। अनि धेरै सङ्घर्ष गर्ने थालेँ। अनि मैले प्रभुलाई एक कुरो खोज्नु थालेँ। त्यतिखेर परमेश्वरले मलाई कानमा हिर्काउनु भयो बेथेल भनेर। अनि पृथ्वी हल्लिए जस्तो भयो। म यस्तो गरेर झन्डै लडेँ। अनि त्यहाँदेखि परमेश्वरले मलाई सपना दर्शनबाट एकचोटि अनि भित्रबाट 3 चोटि बोल्नुभयो। पास्टरनी आमा र म दार्जिलिङमा प्रार्थना गर्दाखेरि बिहानको टाइममा परमेश्वर फेरि बेथेल एकता भनेर बोल्नुभयो। त्यही भएर मेरो आज मण्डलीको नाम बेथेल एकता राखे। हालेलुया। जब परमेश्वर बोल्नुहुन्छ, हामीलाई मूल व्यक्ति बनाउनुहुन्छ। तपाईँ चाहे कुनै पनि वर्गको, कुनै पनि क्षेत्रको, कति पढाइ, धन सम्पत्तिको, रङ रूपको, यो संसारमा कस्तो हुनुहुन्छ त्यो जान्नुहुन्न, तर परमेश्वरको आत्मा र तपाईँको आत्मा एक हुने बित्तिकै तपाईँको जातिमा, तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, छर छिमेकीमा अनि तपाईँको ठाउँ र सहरमा मूल व्यक्ति बन्छ। आमेन। हालेलुया। तपाईँलाई परमेश्वरले एक महिमाबाट अर्को महिमामा लान थाल्नुहुन्छ। एक सालबाट अर्को साल तपाईँको खुड्किला बढ्नु थाल्छ। त्यही भएर तपाईँले युट्युबमा गएर हेर्नुभयो भने सालै पछिको सेवकाई बढ्तीमा देख्नुहुन्छ गंगाप्रसाद आचार्यको। हालेलुया। यसले गर्दाखेरि परमप्रभुले आफ्नो समयमा तपाईँलाई उहाँको स्वर्गको क्रुसबाट सिँगार्नु भएको छ। हालेलुया। अनि परमेश्वरको वचनले भन्छ, जुन मानिसमा परमेश्वरको वचन आधारित भएर जोडिएको छ त्यो मानिस मूल व्यक्ति बन्छ। आमेन। हालेलुया। प्रभु महान हुनुहुन्छ। तपाईँले कहिले चिन्ता नलिनुहोस्, तपाईँ टेन्सन नलिनुहोस्। तपाईँको फ्यामिलीको लागि, तपाईँको परिवारको लागि तपाईँले एउटा टेन्सन लिनुहोस्, म उपास बस्छु, म चिन्ता लिन्छु, बाइबल पढ्छु, म चिन्ता लिन्छु, म उपवास बस्छु, म चिन्ता लिन्छु, परमेश्वरको आत्माले भरिएर हिँड्ने व्यक्ति बन्छु अनि परमेश्वरका रहस्य र धार्मिकताको कुराको खोज गर्छु। जब तपाईँ उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जब तपाईँ घुँडा टेकेर आराधना गर्नुहुन्छ, ओ परमेश्वरको वचन एकदम गोडसँगले पढाइमा सुरु गर्नुहुन्छ, परमेश्वरको मूल व्यक्ति बन्नुहुन्छ। आमेन। मैले 9-10 चोटि बाइबल पढेँ, अहिले पनि पढ्दैछु। जब म बाइबल पढ्नु, उपवास बस्नु, प्रार्थना गर्नु थालेँ, जब म उपवास अहिलेसम्म बसिरहेको छु, एकदम उपवास बस्न थालेँ, तब धेरै मानिसहरूलाई चिन्न थालेँ। हालेलुया। परमेश्वरले मानिसहरूलाई चिनाउने व्यक्ति बनाउन थाल्नुभयो। परमेश्वरको आत्मा जोसँग छ त्यो मानिसलाई परमेश्वरको आत्माले सदुपयोग गर्नुहुन्छ। तपाईँको शरीर एउटा गाडी बन्छ, पवित्र आत्मा ड्राइभर भएर तपाईँलाई चलाउनुहुन्छ। अनि पहाडमा हिँड्दा पनि मजा आउँछ, ढुङ्गामा सुत्दा पनि मजा आउँछ, भेटी दिँदा पनि मजा आउँछ, भेटी नदिँदा पनि मजा आउँछ। हो हो हो, मलाई कति मण्डलीमा भेटी मजाले दिने ठाउँमा चाहिँ झन् गाडी भाडा पनि दिँदैन। जो मण्डलीमा सोचेको छुइनँ त्योभन्दा धेर दिनुहुन्छ। जो गरे त्यही मजा आउँछ, किनकि पवित्र आत्मा भएको मण्डली नै आनन्दको मण्डली बन्छ। हालेलुया। यसले गर्दाखेरि तपाईँ मूल व्यक्ति बन्छ। आमेन। यसले गर्दाखेरि परमेश्वरको वचन तपाईँको र मेरो लागि स्वर्ग छोडेर आएको छ। अनि वचनले भन्छ, अगमवक्ता र व्यवस्थाको पुस्तकलाई तैँले जानिस् भने पृथ्वीमा मूल व्यक्ति हो। आमेन। त्यही नजान्ने मण्डली चाहिँ छुटिएर जान्छ, बिचरा सबै कुरो छोड्छ। म कतिजनालाई भन्छु कि ए बाबा, मजाले कनेक्सन हुनुहोस्। यीशुले तपाईँलाई कहिले पनि लाचारीपनमा हेर्न चाहनुहुन्न। तपाईँको जिन्दगीलाई कहिले पनि सडिएर बिग्रेको अनि तपाईँ कमजोरी भएको अनि दुखी भएको हेर्न चाहनुहुन्न। तपाईँलाई थाहा छ, तपाईँ एउटा दाम्पत्य जीवनमा हुनुहुन्छ, बुढाबुढीको प्रेममा कति आनन्द आउँछ। हो, त्यस्तै आनन्द मात्र हेर्न चाहनुहुन्छ तपाईँको परिवारमा, तपाईँको फ्यामिलीमा, तपाईँको सेवकाईमा, तपाईँको व्यवहारमा, लेनदेनमा। मैले बम्बई पुनामा बेनी हिनको आत्मिक छोरा मेरो पास्टर, मैले जति होटेलबाट आउँथ्यो फाइदा म सबै लगेर मण्डलीमा दिन्थेँ। बलौटो लिएर जान्थेँ, म नभनिकन इँटा लिएर जान्थेँ, टोइलेट सोर्थेँ। ओहो हो हो, अगमवक्ताको काम गर्दाखेरि यीशु मसीहको काम गरे जस्तो लाग्थ्यो। आज म सुती सुती खाने राजा खुवाइ खाएर सुती सुती बस्ने एउटा सेवक भएँ। मलाई चिन्तै लाग्दैन केही कुराको, मलाई आनन्दै आनन्द आउँछ। मलाई दुःख आए पनि आनन्द आउँछ, सुख आए पनि आनन्द आउँछ। मलाई यत्रो जग्गा घर दिनुभयो, सेवाकाई गर्ने भूमि दिनुभयो, अनि नदिँदा पनि यस्तै थिएँ, अहिले दिँदा पनि यस्तै छु, किनकि म आनन्दको व्यक्ति छु। म भित्र आत्मा हुनुहुन्छ परमेश्वरको। हालेलुया। यसले गर्दाखेरि तपाईँ र म यस पृथ्वीमा बाँचुन्जेली शरीरभरि, त्यही भएर त वचनले भन्छ नि, नडरा, तँलाई मैले बोलाएको छु, त डरपुक भएको अवस्थाबाट मैले निकालेर तँलाई मैले आज्ञा दिएको छु। नडरा, मेरो आत्मा तँमा छ, त पवित्र आत्माको मन्दिर होस्। नडरा, वचन क्रियाशील छ। नडरा, वचन देहधारी तलवार हो, म तँलाई आशिष दिन्छु। आमेन। यसले गर्दाखेरि परमप्रभु आशिषको मूल हुनुहुन्छ। प्रिय मण्डली, तपाईँले कहिले पनि चिन्ता लिनु पर्दैन। तपाईँले त्यो परमेश्वरलाई आफ्नो हृदयबाट सजाउन जान्नुभयो भने, तपाईँ सजिन जानेपछि तपाईँको परिवार, तपाईँ बोल्दा, आज तपाईँलाई थाहा छ अनलाइनमा सच्चाइमा अरे हरेक मानिसहरू, म धेरै मान्छेलाई ग्रहण गराउँदैछु, सम्झाउँदैछु, मण्डलीहरू जाँदैछन्, देश विदेशबाट छुटकारा हुँदैछ। किन थाहा छ? परमेश्वरको आत्माले गरेको काम हो। हालेलुया। परमेश्वरको आत्मा र अभिषेकले काम गर्न आउनु भएको छ। परमेश्वरले मानिसलाई दान वरदान दिनुभएको छ, भयङ्कर बनाएर, ठुलो बनाएर जुरो फुलाउनको लागि होइन, काम गर्नको लागि, नम्र बनाउनको लागि, आनन्दमा परमेश्वरको सेवकाई गर्नुको लागि। हालेलुया। यसले गर्दाखेरि तपाईँ र म परमेश्वरको जन, छोराछोरी हो, मूल व्यक्ति हो। येशू ख्रीष्ट हामी भित्र भएपछि पहिले प्रभुले भन्नुभयो प्रकाशको पुस्तकमा, हामी मूल व्यक्ति हो। हामीलाई स्वर्गको ढोका भित्र पस्नलाई कुनै गाह्रो पर्दैन। जब तपाईँ र हामी कमजोरी भयौँ भने त्यतिखेर हामीलाई स्वर्गभित्र पस्न गाह्रो पर्छ, किनकि बाइबलले यति मिठो कुराहरू लेखेछ। हामीले एउटा वचन पढौँ त, प्रकाशको पुस्तक 21:27 पढिदिनु त।
तर थुमाको जीवनको पुस्तक
तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
वाह, हालेलुया।
आमेन।
रमाउनुहोस्, परमेश्वरको वचन तपाईँ र मेरो लागि स्वर्गबाट आएको छ। आमेन। परमेश्वर आफ्ना सेवकहरूबाट बोल्नुहुन्छ। परमेश्वर सपना दर्शन अनि आफ्नो प्रकारले प्रभुले आकार दिएर बोल्नुहुन्छ। मसँग हमेसा मेरो श्रीमतीसँग, पास्टरनी आमासँग कारण कारणले बोल्नुहुन्छ। तपाईँ र मेरो समय जब आजभन्दा भोलि अर्को समय जसरी आउँछ त्यसै गरी बोल्नुहुन्छ। हेर्नुहोस् त, बाइबलले त यहाँ भनेको छैन नि लास्टको पुस्तकमा, तैँले ग्रहण गरिस्, तैँले बत्तिसमा लिस्, त पास्टर भइस्, तब भयङ्कर अगमवक्ता भइस्, के भनेको छ अरे वचनमा? फेरि बहिनी पढिदिनु त।
तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
वाह, यस, त्यही भएर आज तपाईँ र मलाई समस्या हेर्दाखेरि जगतमा मानिस विश्वासी त भन्छ, अनि म पास्टर भन्छ, मानिस विश्वासी त भन्छ, म अगमवक्ता भन्छ, मानिस विश्वासी त भन्छ, म दान वरदानको प्रचारक भन्छ, तर धेरै कठिनाइ, लोभमा, लालचमा परमेश्वरलाई जो मुन्न पर्ने सेवकले काम गरेको कारण आज ढोकालाई बन्द गरेको छ। थोमाको पुस्तकमा नाम पनि मेटाइदिएको छ। अनि मानिसहरूलाई के हुन्छ, अगाडि बढ्नलाई कठिनाइ। अनि मानिसले के गर्न थालेको छ थाहा छ? मलाई राम्रो मिसनरी खोजिदिनु न। के हुन्छ? राम्रो मिसनरी डोनरवाला, किनकि मलाई चलाउनै गाह्रो परिसक्यो, मैले छतमा टिन लगाउनै बाँकी छ, ढलाइ गर्नै बाँकी छ, सेवकाई त गर्नु मन थियो तर होइन। प्रिय मण्डली, तपाईँ र म मूल व्यक्ति भयौँ भने हामीभित्रको नि लोभ, लालच, रास, डिस, त्यो सबै कुरा फ्याँकिन्छ। अनि मलाई त प्रभुले पहिल्यै यो कुरा सिकाउनु भएको, अनि मलाई त्यो पैसाको लोभ भन्ने थिएन। त्यही भएर आज मलाई परमेश्वरले मैले माग्नुभन्दा धेरै दिनुभयो। हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरले दिनुहुन्छ, अनि जानेन भने तपाईँ र मलाई सिकाएर जुटाउनु पनि हुन्छ। हालेलुया। परमप्रभुको प्रतिज्ञा चाहिँ तपाईँ र ममा जान्नु पर्दछ। जब तपाईँ र ममा परमेश्वरको त्यो महान योजना छ अनि परमेश्वरले तपाईँ र मलाई महान तरिकाले सदुपयोग गर्न चाहनुहुन्छ, हामी जान्नुपर्छ। जहाँ कि आजको वचनद्वारा तपाईँ जान्नु भएको छ, म विश्वास गर्छु, किनकि वचन चाहिँ तपाईँलाई मूल व्यक्ति बनाउन आएको। हालेलुया। तपाईँ प्रशस्ताको व्यक्ति हो, तपाईँ धर्मी व्यक्ति हो। तपाईँलाई परमेश्वर यहोवाले, पढिदिनुहोस् त अघि मैले भनेको यशायाह 61 को 6 वचन के रहेछ? तपाईँ चाहिँ मूल व्यक्ति हो, परमेश्वरको असल पुजारी हो। तपाईँसँग परमेश्वरको आत्मा भएपछि तपाईँलाई परमेश्वरले कुन तरिकाले चलाउनुहुन्छ? यशायाह 61 को 6 पढिदिनुहोस् त।
तर तिमीहरू परमप्रभुका पुजारी बनिनेछौ।
यस,
मानिसहरूले तिमीहरूलाई हाम्रा परमेश्वरको सेवक भन्नेछन्। तिमीहरूले अन्य जातिहरूका धन सम्पत्ति खानेछौ र तिनीहरूकै सम्पत्तिमा तिमीहरूले गर्व गर्नेछौ।
यस, आमेन, हालेलुया।
आमेन।
हेर्नुहोस् त, तपाईँ र म परमेश्वरको पुजारी। कहाँ जानु हुँदैछ तपाईँ र म? हाम्रो बाटो कस्तो छ? येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ कि हुन्न? उहाँको योजनामा हामी बनिएको छौँ कि छैनौँ? के हामी जोई मुसीको मात्र भाग छौँ? के हामी पास्टर बाउलाई मात्र अभिवादन गर्न जानेका छौँ? होइन प्रिय मण्डली, तपाईँ र म भित्र पवित्र आत्मा बसेर राज्य गर्न थाल्नुभयो भने तपाईँलाई यस पृथ्वीको मूल व्यक्ति बनाउनुहुन्छ। आमेन।
तपाईँ परमेश्वर यहोवाको पुजारी व्यक्ति हुन्छ। हालेलुया। तपाईँलाई कुनै दुःख कष्ट, कुनै समस्या, अभाव, कुनै कमी घटी हुन दिनुहुन्न, किनकि स्वर्ग जब छोड्दाखेरि नि तपाईँ र हामी गर्भ आमाको पेटमा नआइकन उहाँसँग हुँदै हामीलाई योजनाले पठाउनु भएको छ र हामीलाई अलग गर्नुभएको छ। आज तपाईँ कल्पना गर्नुहोस्, मेरै परिवारमा, तपाईँकै परिवारमा कति द्वन्द्व होला, कति मान्छेहरूमा अभाव कमी घटी होला, कति मान्छे संसारमा बरालिएका छन्, कति मान्छे डाँडा काँडालाई ईश्वर भनेर खोजिराखेका छन्। तर तपाईँ र म कतिको धन्य छौँ यो घडी। के मरियम जस्तो धन्यको भएर मूल हुनुभएको छ, आराधना फुटेको छ। ओ प्रभु कति महान हुनुहुन्छ तपाईँको जीवनमा। हालेलुया। यसले गर्दाखेरि परमप्रभु महान हुनुहुन्छ। प्रिय मण्डली, तपाईँ र म प्रशस्त उहाँलाई बोकेर आराधना गर्न सक्छौँ। तपाईँ र म प्रशस्त उहाँको योजनामा बनिएर उहाँको राज्यलाई चारतिर, बाइबलले भन्छ, जब मैले तँलाई बनाएँ मेरो योजनामा पृथ्वीभरि आशिषको मूल व्यक्ति बनाए। उत्पत्ति 1:28 पढ्नुभयो नि, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आशिष दिनुभयो। अनि तपाईँलाई मोतीको पुस्तकले भन्छ, जब येशू ख्रीष्टले भन्नुभयो, जब तिमीहरूले यस के भन्छ सामरी के अरे यस पृथ्वीको जगसम्म मेरो गवाई बन्नेछौ, मेरो चेला भएर। अनि परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै बोलाएको छैन, तपाईँ र मलाई आशिषको मूल व्यक्ति बनाउनु बोलाउनु भएको छ। आमेन। यसले गर्दाखेरि तपाईँ उत्पत्ति 12:3 वचन अनुसार हरेक जातिमाथि चढाइ गर्ने मूल व्यक्ति बन्छ। आमेन। तपाईँको मुख खोल्ने बित्तिकै आशिषका झरीहरू आउन थाल्छन्, छुटकाराहरू हुन थाल्छन्, आत्मा प्राण शरीरको चङ्गाई हुन बग्न थाल्छ। जब तपाईँ आत्मा र परमेश्वरको आत्मामा कनेक्सन हुनुहुन्छ, शरीरले आशिष पाउन थाल्छ। आमेन, हालेलुया। तपाईँको कोखलाई पक्रिने दुष्ट आत्मा नष्ट हुँदैछ। यो वचन सुनेर उथल पुथल बनाउँदैछ, चिन्ता नलिनुहोस्। ओहो हो हो हो, पवित्र आत्मा परमेश्वर तपाईँको साथमा आज राति उत्रिनुहुन्छ र तपाईँलाई सिँगारेर मूल व्यक्ति बनाउनुहुन्छ। ओ जिजस प्रभु, तपाईँले सहायता गर्नुहोस्। आज अहिले यो घडी तपाईँको प्रिय मण्डलीलाई, प्रिय छोराछोरीलाई, मोतीको 12:18 भन्छ, परम प्रभुले प्रिय शब्दले बोलाउनु, अभिवादन गर्नुभयो। मेरो प्रिय, त्यहाँ हेर्नुहोस् त, वचन पढ्नुहोस् त, अनि म प्रार्थना गरिदिन्छु यो वचन अनुसार। हालेलुया। त्यहाँनिर प्रिय भनेर उहाँले अभिवादन गर्नुभएको छ। हालेलुया। प्रभुले तपाईँलाई आदर गर्नुहुन्छ, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई सम्मान गर्नुहुन्छ, अनि प्रभुले आफू समानताको मूल व्यक्ति बनाउनुहुन्छ। आमेन। त्यही भएर परमेश्वरले मण्डलीलाई बोलाउँदा अथवा सेवकहरूलाई अलग गर्दाखेरि कहिले पनि छोड्नु भएन, इजरायलीहरूलाई कहिले छोड्नु भएन। हालेलुया। पढ्नुहोस् त, त्यहाँ तपाईँले एउटा प्रिय शब्द पक्रिनुहुन्छ।
पढिदियो। मेरो दास जसलाई मैले चुनेको छु,
यस,
मेरा प्रिय जोसँग म प्रसन्न छु, म मेरो आत्मा तिनमा राखिदिनेछु र तिनले जाति जातिलाई न्यायको घोषणा गरिदिनेछ छन्।
वाह, यस, या, ओ आमेन। खुसी रमाउनुहोस् यो बेलुका, यो राति। ओ हालेलुया। तपाईँलाई प्रिय भनेर अँगाल्नु हुँदैछ अनि तपाईँलाई न्यायको ढोका खोलिदिनु हुँदैछ। तपाईँ हरेक जातिमाथि न्याय गर्ने न्यायाधीश बनाइदिनु हुँदैछ। यसको अर्थ हो, बाइबलले भन्छ लुकाको पुस्तक 4:18 जोसँग परमेश्वरको आत्मा छ त्यसले मन भाँचिएकालाई लिएर आउँछ, जेलमा परेकालाई छुटकारा दिन्छ, त्यसले गरिब दुखी अनाथ विधुवीहरूलाई पाल्छ। ओह जिजस, मूल व्यक्ति बन्छ। हालेलुया। अनि यो प्रिय भन्ने शब्द, म तपाईँलाई यो शब्दको अर्थ बताइदिन्छु। जसले अँगालेर प्रिय भन्नु सक्छ, जसले मेरो छोराछोरी भनेर अँगाल्छ त्यो प्रिय शब्द हो। जो पति पत्नी अँगाल्छ प्रिय शब्द हो। अनि प्रिय शब्द भनेको प्रिय मण्डली, हाम्रो शरीरको प्रिय शब्दले त कति माया, कति उत्पन्न गर्छ, कति सृष्टि, कति सन्तानलाई उत्पन्न गर्छ भने स्वर्गको परमेश्वरले येशू ख्रीष्टलाई प्रिय भनेर तपाईँलाई बाँधिदिनु भएको छ। यो घडी तपाईँ कति मूल व्यक्ति हो, कति मूल्य व्यक्ति हो तपाईँ परमेश्वरको नजरमा। वाह, हालेलुया। यसले गर्दा त परमेश्वरले तपाईँलाई आफ्नो हत्केलामा थाम्नु भएको छ। आमेन, हालेलुया। म निश्चय विश्वास गर्छु यहोवाको वचनले तपाईँ आज तपाईँको हृदयहरू नयाँ बन्दैछ, तपाईँको आत्मा, प्राण, शरीर नयाँ बन्दैछ। जब तपाईँ प्राण बन्धनबाट छुटकारा पाउनुहुन्छ, जब शरीरबाट तपाईँ एकदम चङ्गाई पाउनुहुन्छ, तर त्योभन्दा पहिला चाहिँ परमेश्वरको आत्मा र तपाईँको आत्माको बारेमा जान्नुहुन्छ, तपाईँको शरीर त्यसै मूल व्यक्ति बन्छ, भण्डार बन्छ। हालेलुया, हालेलुया। आज यस्तरी मानिसहरूले भन्छ, आफै नै मेरो सुँगुरले 6वटा ब्याउँथ्यो, 12वटा ब्यायो है। अनि के भन्छ, धन्यवाद प्रभुले आशिष दिनुभयो। अनि मेरो गाईले 2 किलो दुध दिन्थ्यो, 5 किलो दियो, धन्यवाद यीशुले आशिष दियो। त्यसरी होइन, तपाईँ मूल व्यक्ति भएपछि तपाईँको हरेक तरिकामा परमेश्वरले आशिष खोलिदिनुहुन्छ। एउटा मात्र होइन, छायाबाट बोल्छ, हेर्दाखेरि हुन्छ। तपाईँ जोसँग हेलमेल गर्नु, ओहो हो हो, रिबा खाराबा सेवकाई खुल्दैछ। जुन योजनाले तपाईँले आज यो समय जोड्नु भएको छ, भाइ तपाईँको जीवनमा सेवकाई खुल्दैछ, बहिनी तपाईँको जीवनमा सेवकाई खुल्दैछ। पवित्र आत्मा तपाईँ भित्र सिँगारिनु भयो भने तपाईँलाई यहोवाले सिँगार्न थालेपछि तपाईँलाई परमेश्वरले हरेक ढोकाभित्र लानुहुन्छ। ओ, त्यही भएर येशू ख्रीष्टले भन्नुहुँदैछ, प्रिय मण्डली, थोमा आफै ढोका हुनुहुन्छ, येशू ख्रीष्ट आफै ढोका हुनुहुन्छ। जो येशूबाट छिर्छ त्यसले कहिले पनि अँध्यारो देख्दैन, त्यो उज्यालै उज्यालोमा जीवन जिउँछ। आमेन, हालेलुया। तपाईँलाई म एउटा भन्छु प्रकाशको पुस्तककै कुरामा, जोसँग परमेश्वर हुनुहुन्छ नि, येशूले भन्नुभयो, म मेरो ठाउँमा दिन हुँदैन, रात हुँदैन, मेरो ठाउँमा भोक हुँदैन, प्यास हुँदैन। प्रिय मण्डली, परमेश्वरको आत्मा तपाईँ र ममा भएपछि नि राति त तपाईँले आउँछ, अहिले हामी रातिमा छौँ, तर हामी सुत्दा पनि परमेश्वरको आराधनामा हुन्छौँ। हामी दिन आउँदा पनि परमेश्वरमा मात्र हुन्छौँ। हामीलाई दिन आए पनि चिन्ता हुँदैन, रात आए पनि टेन्सन हुँदैन। हामी यीशुमा भएपछि न दिन न रात न आयु न भविष्य केही थाहा हुँदैन, आनन्दै आनन्द हुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, अहिले पनि आनन्द, मरेपछि शरीर आत्माको मानिसमा पनि आनन्द, प्राणमा पनि आनन्द। त्यही भएर परमेश्वरको आराधना आनन्दै आनन्द। आमेन। मूल व्यक्ति हुनुहुन्छ। आमेन, हालेलुया। यसले गर्दाखेरि तपाईँको पास परमेश्वरको वचन आएको छ। एउटा वचन लास्टमा मलाई यो वचन नभनेर टुङ्ग्याउन खोजेको, तैपनि कुतकुत्याएको कारणले त्यो वचन तपाईँले पढिदिनुहोस् त। 1 शमूएल 15 को 22 र 23, यो वचन चाहिँ 1 देखि नै पढ्नु, पछाडि यो दुईटा वचनबाट म अलिकति मूल व्यक्तिको अर्थ अलिकति बताएर म प्रार्थना गरिदिन्छु। पढिदिनुहोस् त।
पहिलो शमूएल 1 को।
15, पहिलो शमूएल 15 को
हजुर।
22 र 23।
1 देखि?
22 र 23, 1 देखि पछि पढ्नु।
हुन्छ।
म 22 र 23 मा अलिकति तपाईँलाई बोल्नु छ।
तर शमूएलले भने, होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो।
यस।
उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। आमेन।
यसको प्रकाश धेरै छ, तर म तपाईँलाई भन्नु खोजेको, जब म चाइनिज फास्टफुडमा काम गर्थेँ, म कुक हो, अनि सानो सानो रेस्टुरेन्टहरूमा अनि बम्बई पुनामा जब मैले प्रभुलाई पाएँ, तर तपाईँलाई म भन्छु, मैले मुठी खोल्दा, सेवकहरूलाई आदर गर्दा, मण्डलीमा कहिले पनि म भित्र राखिनँ, म भएको सकेँ। अनि मैले उद्धार चित्तले आदर गरेको रहेछु अहिले। त्यतिखेर मलाई थाहा थिएन। अनि यहाँ कोही व्यक्ति हुनुहुन्छ, परमेश्वर बोल्नु भएको यो वचनलाई पक्रिनुहोस्, तपाईँ उद्धार चित्तले चल्नुहोस्, तपाईँलाई नि परमेश्वरले मूल व्यक्ति बनाउनु हुँदैछ। चिन्ता नलिनुहोस्।
तपाईँले केही चिन्ता लिनु पर्दैन। मैले तपाईँलाई थाहा छ, ऋण काडी काडी अभिषेकको लागि इन्डिया धेरै घुमेँ, धेरै अफ्रिका अमेरिकाबाट सेवकहरू आए भेट्नु गए, तर परमेश्वरले मेरो मिहिनेतलाई देखेर रुममा उत्रेर घुँडा टेकेको बेला परमेश्वर मेरो आत्मा र शरीर अलग गरेर अभिषेक गरेर मसँग बोल्नुभयो। अनि आज म डुक्रिने व्यक्ति बनाए। त्यही भएर भजन संहिताले भन्छ, जब उहाँले उत्तम तेल खनाएर भिजाउनुहुन्छ नि, जब उत्तम आशिषले भर्नुहुन्छ र अभिषेक गर्नुहुन्छ नि, तपाईँ जङ्गली साँडे जस्तो मडारिन थाल्नुहुन्छ, डुक्रिन थाल्नुहुन्छ, अनि मानिसहरूले उद्धार पाउँछन्। आमेन। त्यसको अर्थ हो मूल व्यक्ति। तपाईँलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। तपाईँ लोभ लालच त्यो भित्र नजानुहोस्, किनकि यो बाइबलले भन्छ धेरै खण्डमा, तपाईँलाई थाहा छ यीशु ख्रीष्टले कति मिठो सन्देश दिनुभएको छ। मत्तीको 13 कहिले पनि मजाले पढ्नुहोस्, जसको कान छ त्यसले सुनोस्, खबरदार भन्नुभएको छ। अनि फेरि त्यहाँ के भन्नु छ? असल भूमिमा बिउ छरिस् भने, थाहा छ यीशुलाई बोक्ने मानिसको शरीर असल हुनुपर्छ। त्यही भएर लेबीको घरानालाई अलग गर्नुभयो। आज मानिसले नजानेर हरेक तरिकाको सेवकाई गरेको छ, तर वचनलाई प्रकाशमा ल्याउने प्रयास गर्नुहोस्। परमेश्वर महान हुनुहुन्छ। आमेन। तपाईँलाई परमेश्वरले अहिले जुन अवस्थामा देख्नु भएको छ नि, तपाईँले सोच्नुहुन्छ होला प्रभु मसँग हुनुहुन्न, प्रार्थनाको उत्तर छैन। तपाईँले सोच्नुहुन्छ होला हुन आँटेका कामहरू, हरेक कुराहरू। नसोच्नुहोस्। प्रभुले नि तपाईँलाई नि बाथरुममा बस्दा पनि हेरिराख्नु भएको छ। तपाईँले नि जे जे गर्नुहुँदैछ हेरिराख्नु भएको छ। प्रभु तपाईँसँगै हुनुहुन्छ, तर तपाईँको हृदयलाई साफ गरिदिनुहोस्। तपाईँभित्र उहाँ मन्दिर भएर सजिन चाहनुहुन्छ अनि तपाईँलाई सजाएर मूल व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन, आमेन, हालेलुया। नडराउनुहोस्, किनकि चिन्ता नलिनुहोस्। तपाईँलाई यो कुरा र वचन भन्दाखेरि हृदय छ्या भएर छुए जस्तो हुँदैछ, केही भए जस्तो हुँदैछ, हलचल हुँदैछ यो बेलुका। ओ राति रिबा शाखा राबा यस पवित्र आत्मा प्रभुले काम गर्नुहुँदैछ। मेरो परमेश्वरको जन मण्डली, तपाईँलाई प्रभुले आज धेरै तरिकाले बोल्नुभयो। तपाईँ प्रिय भनेर कसले अभिवादन गर्छ? तपाईँले प्रिय मेरो पति, प्रिय मेरो श्रीमती, मेरो प्रिय छोराछोरी ओ भने जस्तै उहाँले तपाईँलाई स्वर्ग छोडेर आएर मेरो प्रिय छोरा र छोरी भनेर अँगाल्नु भएको छ। यो घडी अँगाल्नु भएको छ। प्रभुतिर फर्किनुहोस्। प्रभुले भन्नुहुन्छ, म तेरो पिता हुँ, त मेरो छोराछोरी होस्। अब कसैले पनि तँलाई छुनु सक्दैन। प्रभुले के भन्नुभयो? त पुच्छर हुँदा, लिँडे हुँदा मैले तेरो पुच्छरलाई ठाडो बनाउने बनाए। त्यही भएर त पुच्छर हुँदा मैले बोलाएर तँलाई शिर बनाए। अझै तपाईँ शिर हुन बाँकी छ। त फेदमा थिइस्, मैले तँलाई टुप्पो बनाउनलाई मैले आज्ञा दिएँ। परमेश्वरले तपाईँलाई त्यो संसारको जस्तो नसम्झिनुहोस्। प्रभु तपाईँको भित्र रहेर तपाईँलाई चलाउन चाहनुहुन्छ। चिन्ता नलिनुहोस्। तपाईँ जोइमुसीको मात्र व्यक्ति बन्नुहुन्न। तपाईँ शासन गर्ने, राज्य गर्ने, यहूदाको कुलबाट जन्मेको सिंह कस्तो गज्रिनुहुन्छ त्यस्तै गज्रिने बन्नुहुन्छ तपाईँ। आमेन, हालेलुया। नडराउनुहोस्, तपाईँको सेवकाई छ। कति मान्छेले उदास निराश हुन्छ। तपाईँलाई थाहा छ, मैले यस्तो यस्तो चमत्कार भयो मेरो जीवनमा, मेरो श्रीमतीमा। मैले बाइबल पढिनँ एक दिन। मैले के भने थाहा छ, मेरो श्रीमतीसँग प्रभु बोल्नुभयो मेरो बारेमा, अगमबानी गर्नु थाल्यो। मैले भने आइमाईको मुखबाट सुन्न चाहन्न, म प्रार्थनाबाट सुन्न चाहन्छु, म सपनाबाट पनि सुन्न चाहन्न, म दर्शनबाट पनि सुन्न चाहन्न, म प्रार्थनामा। परमेश्वरले मलाई निचोरेर आत्मा र शरीर अलग गर्नुभयो, तर चमत्कार सुरु भयो। हालेलुया। तपाईँले खोज्नुहोस् यहोवालाई। मैले भन्न खोजेको नसुन्नु भनेको होइन, मेरो व्यक्तिगत कुरो तपाईँलाई भन्दैछु। मैले प्रभुलाई भने, अगर तपाईँ बोल्नुहुन्न भने म बाइबलै पढ्दिनँ। मैले बाइबल पढ्न छोडेँ, तर प्रभुले मलाई रातभरि सुत्न नदिकन बोल्नुभयो। अनि म यति रोएँ प्रिय मण्डली, एक रातभरि म रोएको छु। अनि प्रभुलाई भनेको छु कान पक्रेर, प्रभु म कदापि तपाईँलाई अबदेखि यस्तो परीक्षामा पार्दिनँ, तपाईँ जिउँदो हुनुहुँदो रहेछ। प्रभु मलाई अब तपाईँले नर्कमा फाल्नु, तर पनि म तपाईँकै आराधना गर्छु, म नर्कबाट पनि तपाईँलाई उचाल्छु भन्दाखेरि मलाई प्रभुले बम्बई पुनाबाट चाइनिज फास्टफुडबाट बाहिर निकालेर आज जगतमा हिरो बनाउनु भयो। तपाईँलाई पनि त्यही बनाउन चाहनु हुँदैछ प्रभुले।
हिरो हिरो हिरोनी बन्ने हो। हाम्रो प्रभु हिरो हुनुहुन्छ। हाम्रो प्रभु डुप्लिकेट हुनुहुन्न, ओरिजिनल यस हुनुहुन्छ। हालेलुया। प्रभु महान हुनुहुन्छ प्रिय मण्डली। ओ हालेलुया। प्रभु महान हुनुहुन्छ। प्रभु सिर्फ जोइबुसीको लागि मात्र होइन, परमेश्वरको छोराछोरी प्रभु बोल्नु हुँदैछ तपाईँसँग। प्रभुले तपाईँलाई असल अनि यस पृथ्वी र हाम्रो जाति र भाषामा मूल व्यक्ति बनाउन चाहनुहुँदैछ। आमेन। तपाईँलाई एक महिमाबाट अर्को महिमा लानुहुन्छ। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, वाट्सएपमा जुट्न सक्नुहुन्छ, अनलाइन मार्फतहरू बोल्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। म सेवाकाई गर्ने व्यक्ति हो, म सिक्ने र सिकाउने व्यक्ति हो। मलाई ठुलो हुनु मन लाग्दैन। म जहाँ पनि जान्छु, म परमेश्वरले दिएको अभिषेकको लागि खडा भएर काम गर्छु। म जिउरो फुलाउन जान्दिनँ। त्यही भएर परमेश्वरले मलाई पवित्र भूमि सबै घुमाएर ल्याउनु भयो। आज म सपना जस्तो लाग्छ, अब म जान खोजे पनि सक्दिनँ, तर मसँग पैसा थिएन। परमेश्वरले मलाई 10 दिनको उपास प्रार्थनामा 8 दिनमा प्यारलाइस बनाएर मण्डलीको बारेमा बोल्नुभयो अनि मलाई पैसा जुटाएर दिनुभयो। अनि म इजरायल, पलिस्ती, मिश्रा, जुडान देश गएर आएँ। हालेलुया। 13 दिन घुमेर आएँ। अनि परमेश्वरले मलाई त्यो इजरायलमा त्यो के अरे इजरायलीहरूको त्यो मरुभूमिमा फार उता मिश्राबाट हिँड्ने यात्राहरू, त्यो एर्दन पारी गरेर इजरायलीहरू हिँडेको, एर्दन मुनिबाट म हिँडेको छु गाडीमा, पानी माथिबाट समुद्र। अनि तिनीहरूले ती 12 खजुरका बोटहरू खाएका, पानी पिएका ती कुवाहरूमा हिँड्दै जाँदाखेरि बाइबलमा भन्दा त्यहाँ हेर्दाखेरि रहस्य कुराहरूमा लानुभयो प्रभुले। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा र तपाईँको आत्मा सँगै भएर, थाहा छ तपाईँलाई कसैको छोरा छ, हाम्रो यहाँ भाइ अथवा बहिनी हामी जो हेर्दैछौँ, कसैले बिहे गरेर सन्तान भएन भने कसैको परिवार मिल्छ? हजारौँमा एक दुईजना नभए मिल्दैन। केटाले केटी बिहे गर्न खोज्छ, केटीले पहिला जानु खोज्छ, घर बिग्रिन्छ सन्तान भएन भने। पवित्र आत्मा र तपाईँको आत्मा एक भएन भने तपाईँको जीवन र मेरो जीवन अनि हाम्रो व्यवहार सबै लाथालिङ्गा गर्छ शैतानले। त्यही भएर तपाईँको आत्मा र परमेश्वरको आत्मा एउटै बनाउने प्रयास गर्नुहोस्, तपाईँ मूल व्यक्ति बन्छ। आमेन, आमेन। यो बहुत महान प्रेम हो तपाईँको लागि। हालेलुया। किनकि येशू ख्रीष्टले मलाई त्यो ठाउँमा इजरायलमा तपाईँलाई थाहा छ खाली भुइँमा हिँडाउनु भयो। बाइबलमा कहीँ लेखेको छैन, देखिनँ, तर थाहा छ एक ठाउँमा यशायालाई त्यसै गरी चप्पल नलगाइकन हिँडाउनु भएको रहेछ। अनि म छक्क परेँ, खाली भुइँमा त्यस्तोमा मलाई खुट्टा जल्छ, घाउ निक्लिन्छ, पाप्रा जान्छ भनेर हामीसँगको त्यहाँको गाइडले भन्यो। हे परमेश्वरले मलाई भन्नुभएको छ, नो टेन्सन। परमेश्वरले मलाई हिँडाउनु भयो। अनि त्यो खाली भुइँमा हिँड्दै गर्दाखेरि मलाई धेरै कुरा सिकाउनु भयो। अनि प्रभुले भन्नुभयो, अब म तेरो देशमा तँलाई सदुपयोग गर्छु। जब मैले मेरो देशलाई त्यागेर बम्बई पुना भासिँदाखेरि परमेश्वरले याकुबलाई जस्तो ल्याउनु भएन, मलाई 1 कट्ठा जग्गा 1.5 करोडको त्यसै दिनुभयो धरानको ठाउँमा। हालेलुया। यसले गर्दाखेरि जब परमेश्वरको आत्मालाई जित्ने व्यक्ति बन्नुहोस्, तपाईँबाट धेरै क्रिस्चियनहरूको जन्म हुन्छ। येशू ख्रीष्टले मरियमलाई जितेर देहधारी हुँदाखेरि धेरै आत्माहरूको उद्धार भयो, उद्धारकर्ता हुनुभयो। आमेन, आमेन। उद्धारकर्ता हुनुभयो। त्यसै गरी धेरै क्रिस्चियनहरूको तपाईँ व्यक्ति बन्नुहुन्छ। आमेन। परमेश्वरले आजको बेलुकाको वचन तपाईँको जीवनमा भव्यको साथ सदुपयोग गर्नको लागि पवित्र आत्माले हेल्प गर्नुभएको होस्। म प्रार्थना गरिदिन्छु। आज यो वचन कति समय भयो म यहीँ राख्छु। अनि मैले समयको ख्याल गरेको थिइनँ, गरेको छुइनँ। अझै पनि मलाई प्रकाशको कुराहरू आउँदैछ। 10:30 हुनु लागेछ यताको, 5 मिनट बाँकी छ। म प्रार्थना गर्छु। प्रभुलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरको वचन तपाईँको जीवनमा लागू हुनको लागि पवित्र आत्मा परमेश्वर सल्लाहकारले आफै काम गर्नुभएको होस् प्रभु। अनि आज यो छोराछोरीलाई जुन वचन दिनुभयो, यो मैले सोचेको थिइनँ मेरो परमेश्वर, तर आजको यो वचनद्वारा उहाँहरूको दुःखलाई आनन्दमा बदल्नुहुन्छ अनि घाउलाई निको पार्नुहुन्छ परमेश्वर, अनि आफै थोमा मन्दिर भएर बाँधिनुहुन्छ। अनि यो मण्डलीलाई, प्रत्येक छोराछोरीलाई तपाईँले आफू जस्तो प्रकाशित बनाउनुहुन्छ। त्यही भएर वचनले भन्छ, प्रभु हिब्रूद्वारा तपाईँ बोल्नुभयो, वचन क्रियाशील छ प्रभु, वचन आत्मा छ। अनि प्रभु तपाईँको 12 ढोकाभित्र छिर्नको लागि तपाईँको स्वर्गदूतले वेलकम गरेर धन्य होस् थोमाको रगत बोकेर प्रचार गरेर हिँड्ने, उद्धार चित्तले सेवकाई गर्ने मेरो छोराछोरी, तिमीहरूको थोमा पितासँग भेट गर्न आओ भनेर ढोका खोलिदिनको लागि तयार हुनको लागि प्रभु तपाईँको मन र यिनीहरूको मन एउटै भएर क्रुसमा तपाईँको साथ जोडिनको लागि मद्दत गर्नुहोस्, चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस् तपाईँको छोराछोरीलाई। प्रेम तपाईँ हुनुहुन्छ, ओ येशू तपाईँ प्रेम हुनुहुन्छ, ओ मेरो परमेश्वर, हालेलुया। ओ मेरो परमेश्वर, आज तपाईँको प्रिय मण्डली जुन ठाउँबाट, जुन सहरबाट, जुन गाउँ बस्ती, जुन देशबाट जोडिनु भएको छ, म केही पनि जान्दिनँ प्रभु, म एउटै कुरो जान्दछु, तपाईँको योजनाले आज जोड्नुभयो, तपाईँले निको पार्नुहुँदैछ, छुटकारा दिनुहुँदैछ। प्रभु तपाईँले आफ्नो मण्डलीलाई चङ्गाइ दिनुहुन्छ। ओ हालेलुया। आज प्रभु तपाईँले यति प्यारो प्रेम प्रकट गर्नुभयो, तपाईँ वचनद्वारा बोल्नुभयो। यो वचन यो छोराछोरीको शरीरमा, प्राणमा, आत्मामा लागु होस् अनि तपाईँको आत्मा र छोराछोरीको आत्मा एक बनोस् अनि प्रभु यो छोराछोरी धनी होस्, आत्मामा धनी होस्, प्रभु संसारमा धनी होस् अनि मूल व्यक्ति बनोस्। आशिष दिनुहोस् तपाईँ उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। ल जय मसीह। सञ्चालक भाइ कि बहिनीलाई म समय दिन्छु।
एकदमै प्रभुलाई महिमा भएको शक्तिशाली सामर्थ्य वचन। र तपाईँहरू जतिजनालाई यहाँनिर प्रार्थना गराउनु छ, बिमारी जति पनि जो पनि समस्या तपाईँको जीवनमा छ भने तपाईँले तुरन्तै भन्न सक्नुहुन्छ। हाम्रो गुरुबा हुनुहुन्छ यहाँनिर, उहाँले प्रार्थना गरिदिनु हुनेछ। तपाईँहरू म कृपा तपाईँलाई म बिन्ती गर्न चाहन्छु, तपाईँले क्यामेरा खोलिदिनुहोस्, क्यामेरा खोलिदिनुहोस्। प्रभुको आत्माले जो स्पष्ट गर्न चाहनुहुन्छ तपाईँको बिचमा आसेर काम गर्नुहुनेछ। हुन्छ, तपाईँले क्यामेरा खोलेर
एउटा कुरा म भन्नु मन लाग्यो, तपाईँहरूले प्रार्थना गर्नुहोस्। अब मलाई त्यो खालको प्रभुले दिइराख्नु भएको छ, भाइ बहिनीहरू मिलोस् अनि त्यो के भन्छ ल्यापटपहरूको लागि। अब यो ल्यापटपहरूमा भए म सबैलाई देखेर मजाले हेर्नु पाउँथेँ, यो मोबाइलले गर्दाखेरि अनि सबै कुराहरू प्रभुले गर्नुहुँदैछ। तर पनि जुन भूमि छ त्यो पनि युट्युब फेसबुकमा मैले लगाइरहेको छु। त्यहाँ केही कुराहरू बनाएर सेवकाईको लागि अलग गर्न चाहँदैछु। पूर्व पश्चिम इन्डियादेखि धेरै ठाउँबाट मान्छेहरू आएर असल तरिकाले छुटकारा मात्र नभएर दर्शन, सपना, वचन, यीशुलाई देख्न थालेको छ धेरैले। परमेश्वरको आत्मा चाहिँ हामीसँग जुट्न चाहनुहुन्छ अनि सबैले प्रार्थना गर्नुहोस्। म मेरो श्रीमती बच्चाको लागि युट्युबमा हेर्नुहुँदैछ, मेरो छोरा सानो हुनुहुन्छ 12-13 वर्षको। अब उहाँले आराधना गर्दाखेरि भिडियो हेर्ने मान्छेहरूले पनि छुटकारा पाउनु भएको छ। अनि उसले सानैमा अगमबानी गरेको आज धामी झाँक्रीहरू खुन छादेर धेरै मानिसहरूले उद्धार पाएको छ। यसको लागि प्रार्थना गर्नुहोस्। अनि यो सबै समय अनि तपाईँहरूलाई जसलाई प्रार्थना गर्नु मन लाग्छ वाट्सएप नम्बर छ, अनि को को जुट्नु भएको छ मलाई थाहा छैन। अनि अहिले पनि जो प्रार्थना गर्नु मन लागेको छ तपाईँले भिडियो चाहिँ सबैले ओपन गर्नुहोस्, किनकि भिडियो ओपन गरेर रूप अघि म एउटा गवाही भर्खरै दिन्छु। हाम्रो अगमवक्ताको दिदी एउटा एकदम आत्माको व्यक्ति हुनुहुन्छ। अस्ति के भन्छ कि उसमा नजा भन्नुभयो प्रभुले, के भन्छ यसलाई पिकनिकमा, अनि त्यो संसारको बच्चाहरूसँग पिकनिकमा जानुभयो। अनि त्यहाँदेखि एउटा विश्वासीले नै हात पछाडि यसो लाएर दिदी कि के भन्दाखेरि यस्तो दुष्ट आत्मा भित्र पसेछ कि अहिले किरा हिँडे जस्तै हुन्छ। अस्ति मैले प्रार्थना गरेर निको भएँ। हालेलुया। अनि हरेक समय तपाईँ सम्हालिनुहोस्, परमेश्वरको अन्तिमको समय हो। प्रभु आउन चाहनुहुन्छ अनि तपाईँलाई उछाल्न चाहनुहुन्छ, तपाईँलाई बनाउन चाहनुहुन्छ। लेनदेन व्यवहार खाँदा ओर्दा एकदम सम्हालिनुहोस्। अनि अहिले जतिजना बिमारी हुनुहुन्छ आउनुहोस्, भाइले भन्नुभयो म प्रार्थना गरिदिन्छु, छुटकारा प्रभुले दिनुहुन्छ। निश्चय नै यहोवाले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। आमेन। ल आउनुहोस्, भन्नुहोस् कसैको केही छ भने।
अनम्युट खोलेर भन्नु त।
खुला खुला छ, बोल्दा मिल्छ।
बोल्नु बाबा।
मिल्छ, मिल्छ, मिल्छ बोल्नु।
भन्नुहोस्, जय मसीह।
हुन्छ, जय मसीह। म सिलगढीबाट बोल्दैछु।
नाम भन्नु।
नाम मदन राई, सिलगढीबाट छु। विशेष गरेर मेरो अलिकति लिभरमा पहिलेबाटै प्रब्लम थियो, अनि त्यो प्रब्लम बढ्दै जाँदाखेरि यता के अरे त्यो प्यान्क्रियास,
प्यान्क्रियास,
स्प्लेन,
स्प्लिन, स्प्लिन,
स्प्लेन जुन चाहिँ एउटा प्यान्क्रियास लेफ्ट साइडमा त्यो बढ्यो है। त्यो अचानक बढ्नाले गर्दाखेरि चाहिँ मेरो हेमोग्लोबिन बन्दैन। अन्त अर्को चाहिँ तपाईँको व्हाइट सेल त्यो प्लेटलेट पनि घटिरहेको छ, एकदमै डाउन भइरहेको छ। र हिजो लास्ट 4 दिनको टेस्ट
पानी एक गिला एउटा बोतलमा पानी ल्याउनु अनि बिर्को खोलेर मलाई देखाउनु। तपाईँको जीवनमा प्रभुले चमत्कार गर्नुहुन्छ आजको रातदेखि।
खै यो भिडियो खुल्दैन त हौ।
तपाईँ जति पनि हुनुहुन्छ यहाँनिर, तपाईँले नलजाइकन तपाईँले छुटकारा चाहनुहुन्छ आज, तपाईँले भनिदिनुहोस्, आउनुहोस्, क्यामेरा खोल्नुहोस्।
पेटको समस्या हुने छोरी मान्छे, पेटको समस्या हुने, तपाईँलाई महिनावारीको समस्या छ, अनि तपाईँलाई तल्लो पेटको समस्या छ, अनि तपाईँलाई नराम्रो पानीहरू बग्ने समस्या छ, पानी बोतलमा लिनुहोस्, देखाउनुहोस्, प्रार्थना आउनु, प्रभुले निको पार्नु हुँदैछ। नडराउनुहोस् यौवा, ओहो हो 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 हो, तपाईँले नडराउनुहोस्। यो रोग र बिमार भनेको नि एकदम परमेश्वरबाट होइन, परमेश्वरबाट होइन। तपाईँलाई छल गर्ने दुष्ट, बाइबलले भन्छ शैतान चोर नाश घात गर्न आउँछ। के गर्न आउँछ अरे? चोरी गर्न, नाश गर्न, घात गर्न आउँछ। परमेश्वरले प्रेम प्रकट गर्न आउनु भएको छ। आमेन, हालेलुया। प्रभु महान हुनुहुन्छ। ओ हो हो हो, thank you. त्यो बोतल पानी देखाउनुहोस्, प्रभुले तपाईँलाई चङ्गाइदिन तयार हुनुहुन्छ। परमेश्वरको आत्मा त्यो पानीमा आउनुहुनेछ। हालेलुया। जसरी बिडोल जल प्रलयमा परमेश्वरको आत्मा आएर आकार बनायो, अनि परमेश्वरको सेवक भएको नाताले जसरी यहेजकेलको 36:25 वचनमा अधिकार दिनुभयो, प्रभु तपाईँको आज्ञालाई म बोल्दछु। प्रभु अहिले तपाईँको आत्मा त्यो पानीमा आउनेछ। परमेश्वर पिता प्रभु येशू ख्रीष्ट तपाईँको ख्रीष्टको रगतले त्यो पानीलाई तपाईँको शक्तिशाली महिमामा बदल्नुहुनेछ। परमेश्वर पिता तपाईँको आज्ञा येशू ख्रीष्टको महान आज्ञा त्यो पानीमा म यहेजकेल 36:25 वचनलाई घोषणा गर्दछु। जसरी तपाईँको प्रिय छोराछोरीले पिउनुहुन्छ, तपाईँले त्यो नराम्रो आत्माबाट स्वतन्त्र छुटकारा दिनुहुन्छ। येशू ख्रीष्ट त्यो रोग बिमारलाई ब्लक गरिदिनुहुन्छ। ओ प्रभुले तपाईँलाई छुनुहुँदैछ, तपाईँको घरमा पवित्र आत्मा। ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया। प्रभु अद्भुत हुनुहुन्छ तपाईँ। प्रभु आफ्नो छोराछोरीलाई ओ हो हो हो, स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र प्रत्येकमा, यो छोरीमा प्रभु, यो छोरीमा। ओ हो हो, येशू, येशू, अहिले नि यतिखेर तपाईँको चङ्गाइलाई म बोल्दछु येशू ख्रीष्टको नाममा, आमेन। दाइले त्यो पानी।